हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 43 भागमा उपस्थित भएका छौँ। चतुर्मास भागवत कथाको आजको नयाँ भाग 43 भागको प्रतीक्षामा रहनुभएका सम्पूर्ण प्यारा प्यारा भगवानका भक्त सज्जन वृन्दहरूमा सर्वप्रथम म टीका पौडेलको तर्फबाट जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। सबैको दिन मङ्गलमय बनोस्, भगवानको कृपा बनिरहोस्, दुःख कष्टहरू सबै भगवानको आशीर्वादले हटेर जाउन्, यही कामना हामीले गरिरहेका छौँ र यो कामना हरपल हाम्रो रहनेछ। सबैको कल्याण होस्। प्यारा भक्त भागवतहरू, हामीले श्रवण गर्दै थियौँ कि ध्रुवजी महाराजले 36,000 वर्षसम्म उहाँले आफूले राज्य गर्नुभयो। ध्रुवजीले त्यस पछाडि जब 36,000 वर्ष पुरा भयो, अलौकिक विमान प्रकट भयो ध्रुवजीको सामुन्नेमा। भगवानका पार्षदहरूले विमान लिएर आए। पार्षदहरूले भने, ध्रुवजी अब तपाईको समय पुरा भयो, अब तपाईले हामीसँग जानुपर्दछ। त्यस पछाडि ध्रुवजीले विचार गर्नुभयो, ठिकै छ, भगवानले आशीर्वाद दिनुभएको थियो, 36,000 वर्षसम्म राज्य गर्नेछौ भनेर, त्यो समय पुरा भइसकेको छ, अब ठिकै छ, अब म जान्छु भन्ने उहाँलाई इच्छा भयो। आफूले नित्य कर्मबाट निवृत्त हुनुभयो र विमानमा चढ्नका लागि आउनुभयो। विमानमा चढ्न लाग्नु हुँदै थियो, चढ्दै हुनुहुन्थ्यो। त्यो समयमा तुरुन्त मृत्यु देवता प्रकट हुनुभयो र मृत्यु देवताले बोल्नुभयो, अरे महाराज, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? एकछिन रोक्नुहोस्, रोक्नुहोस्, एकछिन पर्खनुहोस्, यो त मृत्युलोक हो, तपाईँलाई थाहा होला। मलाई नअपनाइकन तपाईँ यहाँबाट जान सक्नुहुन्न, किनभने मृत्युलोकमा व्यक्तिले मृत्युवरण नगरिन्जेलसम्म त्यो व्यक्तिले भगवानको धाममा जान पाउँदैन, चाहे नरक जाओस्, चाहे स्वर्ग जाओस्, चाहे मोक्ष पदमा प्राप्त होस्, मृत्यु हुनै पर्दछ। यो शरीरलाई त्याग गर्नुपर्दछ, सशरीर जान पाइँदैन, यो मृत्युलोकको नियम हो। यसरी जब मृत्यु देवताले बोल्नुभयो, त्यस पछाडि ध्रुवजी महाराजले बोलाउनुभयो, हजुर यता आउनुहोस्। मृत्यु देवता आउनुभयो। तुरुन्त मृत्यु देवताले यसरी भनिरहँदा मृत्यु देवताको शिरमाथि, हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, भगवानका भक्तहरूमा कति शक्ति हुन्छ। भगवान प्रति विश्वास गर्ने व्यक्तिहरूसँग मृत्यु देवता पनि झुक्नु भएको छ। आज बोलाउनु भयो ध्रुवजी महाराजले, यहाँ आउनुहोस्। तुरुन्त मृत्यु देवता आउनुभयो। मृत्यु देवताको शिरमा टेकेर, हेर्नुहोस् है, जस्तै हामीले लिस्नु अथवा भर्याङमा टेकेर माथि उक्लन्छौँ, त्यस्तै मृत्यु देवताको शिरमा टेकेर ध्रुवजी महाराजले विमानमा चढ्नुभयो। भक्तवत्सल भगवानको जय होस्। मृत्यु मूर्तिम मूर्ध्निम पदम दत्वा आरुरोहाद्भुतम गृहम। ल हेर्नुहोस् त, मृत्योर मूर्ध्निम, मृत्यु देवताको मूर्ध्निम शिरमा पदम दत्वा, पदलाई राखेर, यानि कि पाउलाई राखेर, हेर्नुहोस् आफ्नो पादलाई राखेर, पाद माने के खुट्टा, त्यसलाई राखेर पदम आरुरोहाद अद्भुतम गृहम, उहाँ चढ्नुभयो केमा? उहाँ विमानमा चढ्नुभयो। हेर्नुहोस् त, यो भक्तिको शक्ति हो। भक्ति हामीमा बढ्यो भने शक्ति बढ्छ। भक्तिको शक्तिले गर्दा मृत्युको शिरमा, यानि कि मृत्यु देवताको शिरलाई झुकाउन बाध्य हुनुभयो। को? ध्रुवजी। ध्रुवजीको भक्तिले मृत्यु देवताको शिर झुक्न बाध्य भयो। प्रार्थना गर्नु पर्यो, तपाईले मलाई नअपनाइकन जान पाउनुहुन्न। ध्रुवजीले अपनाउनु त भयो, तर जो मृत्यु देवताको शिरमाथि नै खुट्टा राखेर ल विमानमा चढ्नुभयो, विमान उडो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब विमान उडो। तुरुन्त पार्षदहरूले ध्रुवजीलाई सोधे। ध्रुवजी अलिकति निन्याउरो बन्नुभयो त्यो समयमा कि म मात्रै गएँ, मेरी माताको अवस्था कस्तो होला, उहाँलाई यो चिन्ता भयो। तुरुन्त पार्षदहरूले सोधे, अरे ध्रुवजी महाराज, तपाईँको यो अनुहार त मलिन छ नि, किन यस्तो भयो, किन यसरी तपाईँले मुख लड्काइराख्नु भएको छ, तपाईँ त जाँदै हुनुहुन्छ भगवानको धाममा, किन तपाईँ चिन्ता गर्दै हुनुहुन्छ, ध्रुव पद तपाईँले प्राप्त गर्दै हुनुहुन्छ। अब यसरी पार्षदहरूले सोधे। तब ध्रुवजी महाराजले भन्नुभयो, ध्रुवजीले भन्नुभयो, म एक्लै गइराखेको छु, जुन माताको साथलाई मैले आज छोड्दैछु तिनै माताको संस्कारले गर्दा आज मैले यो पदलाई प्राप्त गरेको छु। तर त्यो पदलाई प्राप्त गरिसकेपछि जसले बाटो देखायो उसलाई भुल्ने कुरा हुन्छ त? यो त राम्रो भएन। त्यही पनि आफ्नी मातालाई एक्लै धरातलमा छोडेर म जाँदैछु, यो त मेरो स्वार्थपन भयो। यसरी भनिसकेपछि पार्षदहरूले मुस्कुराउँदै भने, अरे ध्रुवजी, जो जननीले, जो आमाले तपाईँ जस्तो भगवानको भक्तको जन्म दिनुभयो, ती माताको अधोगति हुन सक्छ? ती माताले दुःख पाउनुपर्छ? पर्दैन। ऊ अगाडि हेर्नुहोस् त, अगाडि ऊ उहाँ माथि हेर्नुहोस् त, अगाडि अगाडि तपाईँकी मातालाई भगवानका पार्षदहरूले लिएर जाँदैछन्। अगाडि अगाडि तपाईँको माता हुनुहुन्छ, उहाँ हेर्नुहोस् त, ऊ माथि ऊ दर्शयामा सतुर्देवीं पुरो याने न गच्छतिम। अगाडि अगाडि विमान जाँदैछ, अगाडि अगाडि विमान जाँदैछ। ध्रुवजीको अगाडि अगाडि अर्को विमान, त्यो विमानमा त साक्षात् ध्रुवजीकी माता सवार भइराख्नु भएको छ। ध्रुवजी महाराज गदगद हुनुभयो, ओहो हो हो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, आफ्नी माता सुनुतिलाई साथमा लिएर परम पदमा प्राप्त हुनुभयो ध्रुवजी। भक्तवत्सल भगवानको जय होस्, ध्रुवजीको जय होस्। ध्रुव सगलानी जपेउ हरिनाउ, ध्रुव सगलानी जपेउ हरिनाउ, पायौ अचल अनुपम ठाउँ, पायौ अचल अनुपम ठाउँ। रामचरित मानसमा गोस्वामी तुलसीदासले भन्दै हुनुहुन्छ, हेर्नुहोस् प्यारो भक्त भागवतहरू, कि ध्रुवजीले त्यो अचल पदलाई प्राप्त गर्नुभयो हरिको नाम जपेर, भगवानको कृपाले। हेर्नुहोस् त, ध्रुव पदलाई प्राप्त गर्नुभयो ध्रुवजीले। त्यसैले भगवानको नाम जस्तो होस्, जे हो, जसरी हामीले जपौँ त्यो हाम्रा लागि फलदायक नै हुन्छ। ध्रुवजी महाराजले आफ्नो सौतेनी माताको वचनद्वारा व्यथित भएर भगवानको खोजी गर्नका लागि निस्कनु भएको थियो, हरिनामको आश्रय लिनुभएको थियो। आज उहाँ कहाँदेखि कहाँ पुग्नुभयो हेर्नुहोस् त। त्यसैले हामीलाई कसैले नराम्रो सोच्छन् नि, चिन्ता नलिनुहोस्, चिन्ता नलिनुहोस्, अवश्य हाम्रो दिन फर्किन्छ। हामीलाई कसैले नराम्रो भन्छन्, घरबाट निकालिदिन्छन्, हामीलाई कसैले आफ्नै घर परिवारका सदस्यहरूले पनि खराब दृष्टिले देख्छन्, हैन? काहीँ काहीँ भेदभाव हुन्छ नि, तर त्यो भेदभाव गर्नु हुँदैन। यदि भेदभाव गरिन्छ भने हामी नरकमा पर्छौँ है प्यारो भक्त भागवतहरू। काहीँ काहीँ त्यस्तो दृश्यहरू पनि देखिन्छ। हेर्नुहोस्, यो कलियुगको प्रभाव हो। जतिसुकै व्यक्ति धार्मिक होस्, केही होस्, ती व्यक्तिलाई अरू व्यक्तिहरूले दुःख दिइराखेका हुन्छन्। आफ्नै घर परिवारका सदस्यहरूले दिन्छन् दुःख, बाहिरको त कुरै छोडिदिनुहोस्। तर ती व्यक्तिको दिन फर्किन्छ है। यो साक्षात नीतिले बताएका छन्, धर्मशास्त्रले बताएका छन् र यो हुन्छ, ढिलो चाँडो हुन्छ। फेरि एकछिन दुःख हुन्छ, आत्तिनु हुँदैन, धैर्यवान बन्नुपर्दछ। हेर्नुहोस् त, आज सौतेनी माताले हेपेकी थिइन् नि ध्रुवजीलाई, घरबाट निक्लिनु भयो उहाँ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त्यसैले प्यारा भक्त भागवतहरू, हामीले हिम्मत हार्नु हुँदैन, खटेर डटेर लाग्नुपर्छ। 5 वर्षको अवस्थामा हेर्नुहोस्, ध्रुवजीले देवर्षि नारद जस्तो सद्गुरुलाई प्राप्त गरेर उहाँले दिनुभएको त्यो मन्त्रको आश्रय लिएर, सद्गुरुको आश्रय लिएर ध्रुवजी महाराजले परम गतिलाई प्राप्त गर्नुभयो। त्यही पनि आजसम्म हामीले ध्रुवजीको स्मरण गरिरहेका छौँ, उहाँको भजन हामीले गाइराखेका छौँ। हेर्नुहोस् त, उहाँको चरित्र हामीले गाइराखेका छौँ। उहाँको चरित्र मात्र श्रवण गर्दा पनि हाम्रो पाप नाश हुन्छ, हामीले पनि मुक्ति प्राप्त गर्छौँ। भगवानले यो आशीर्वाद दिनुभएको छ र आज पनि हामी ध्रुवजीको चरित्रलाई बडो श्रद्धाका साथमा गान गर्छौँ, गाउँछौँ उहाँको चरित्रलाई। हेर्नुहोस्, त्यसैले पटक्कै आत्तिनु हुँदैन। यही हो, अलिअलि हामीलाई दुःख पर्छ, अरूले हेप्छन् के प्यारा भक्त भागवतहरू, तर पनि आत्तिनु हुँदैन। यसको मतलब अब यिनै ध्रुवजीको वंशमा अगाडि गएर परम धर्मात्मा महाराज अङ्गको जन्म भयो। अङ्ग पनि राजा हुनुहुन्थ्यो, अब धर्मात्मा राजा हुनुहुन्थ्यो। पृथ्वीको धर्मपूर्वक उहाँले पालन गर्नुभयो पृथ्वीका जनताहरूको। तर विवाह कोसँग भयो? मृत्यु पुत्री सुनिता देवीसँग भयो अङ्गको विवाह, अङ्ग राजाको विवाह। फलस्वरूप अब यिनको छोरा एकदम नास्तिक निस्किए। यिनको छोराको नाम थियो बेन। हेर्नुहोस्, बेन अनिश्वरवादी। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब बेन यति नास्तिक थिए, यति नास्तिक थिए कि भगवान भन्ने कुरा त मान्दै मान्दैन थिए। को भगवान, के को भगवान, कस्तो भगवान, भगवानलाई पूजा गरेर के पाइन्छ? बेन त दुष्कर्ममा मात्रै लागिरहे, कहिले पनि न मातापितालाई सुख दिए, कहिले पनि सुख दिएनन् मातापितालाई। हेर्नुहोस्, त्यसैले यहाँ हामीले नि गर्भधारणको समय अलिकति गलत भयो। हरेकको नियम छ नि त, ज्योतिषशास्त्रले नियम बताएका छन्। जस्तै गर्भधारणको सही समय भयो भने सही जीवात्माहरू हाम्रो गर्भमा आएर बस्दछन्, यी कुराहरू छन् नि। अनि हामीले भविष्य हेर्छौँ, कुण्डली हेर्छौँ कि जन्मेको समय ठिक छ कि छैन, अथवा गर्भधारणको समय ठिक थियो कि थिएन, गर्भे चिना बन्छ कि। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब व्यक्ति हाम्रो कस्तो चाहिँ व्यक्तिलाई हामीले जन्म दिने भन्ने कुरा हामी स्वयं माता पितामा पनि भर पर्छ। हरेक सूत्रहरू छन्, हरेक टिप्सहरू छन् प्यारो भक्त भागवतहरू। त्यो टिप्सहरू मनोमानी होइन, शास्त्रगत हिसाबले शास्त्रले बताएका टिप्सहरू छन् कि राम्रो समयमा, जस्तै धान फल्ने समयमा धान रोप्यो भने त्यसबाट धानबाट लागेको फल जुन छ त्यो धान पनि राम्रै फल्छ होइन। बेमौसममा हामीले चाहिँ धान रोप्यो भने त्यो धान त्यतिकै मल लगाउँदाखेरि पनि हौसेर जान्छ, ठाडोको ठाडो, न त्यसमा दाना लाग्छ न त्यो पोटिलो हुन्छ, त्यसमा भुसै मात्रै हुन्छ। हेर्नुहोस्, त्यसैले हरेक कुराको एउटा समय हुन्छ कि आलु रोप्ने समयमा आलु रोप्यो भने ज्यादा फल्छ, राम्रो फल्छ। हेर्नुहोस्, यो हरेकको एउटा नियम छ नि त, हरेकको एउटा नियम छ। त्यस्तै सही समयमा गर्भधारण भएको छ भने र हामी जन्माउनेवाला मातापिताले पनि सही शुद्ध आहार विहार गरेका छौँ भने त्यस्तै खालको बीज बन्छ, त्यस्तै खालका सन्तान हाम्रा जन्मिन्छन्। प्यारो भक्त भागवतहरू, अब यहाँ हेर्नुहोस्, अब राजा त धर्मात्मा हुनुहुन्थ्यो, तर पत्नी भने मृत्यु पुत्री थिइन्। हेर्नुहोस्, खराब कुलकी पत्नी थिइन्, उसको नाम थियो सुनिता। उनबाट जन्मेको जुन छोरा छ नि, अब खराब कुलबाट आएकी जो पत्नी थिइन्, अब उनले खानपानमा ठिकसँग ध्यान पुर्याइनन् कि गर्भावस्थामा, अथवा के भयो अथवा के भयो, यहाँनिर समस्या यस्तो हुन्छ। त्यसैले हामीले सही विवाह गर्दाखेरि पनि समान कुल, मित्रता गर्दाखेरि पनि समान व्यक्तिसँग मित्रता, यी कुराहरू नीतिले बताएका छन्, शास्त्रले बताएका छन्। यो हामीले गर्नुपर्दछ र खराब व्यक्तिलाई पनि सुधार गर्ने प्रयत्न गर्नुपर्छ। यदि सुध्रिए भने अब राम्रो भयो नि। हेर्नुहोस्, सुध्रिने व्यक्तिलाई पनि राम्रो भयो, हामीलाई पनि राम्रो भयो। त्यसैले जो सुध्रन्छन्, जो सुध्रिन चाहन्छन् ती व्यक्तिहरूलाई सुधार गर्नुपर्दछ र सुध्रिसकेका व्यक्ति फेरि बिग्रन हुँदैन। ल, अब बेनका कारणले गर्दा अङ्ग राजा अत्यन्त दुखी हुनुभयो, अत्यन्त दुखी हुनुभयो। अब म के गरौँ, अब म यो राज्य नै छोडेर जान्छु।
सन्तान नहुँदाखेरि पनि सुख भएन, सन्तान हुँदाखेरि पनि सुख भएन। नहुँदाखेरि पनि हेर हेर यसको सन्तान भएन भनेर मान्छेले हेपे, अब सन्तान हुँदाखेरि पनि झन् ठुलो दुःख भयो। यता गयो, ए तिम्रो छोराले यस्तो गर्यो भनेर भन्छन्, उता गयो तिम्रो छोराले यस्तो गर्यो भनेर भन्छन्, आएर छोरालाई भन्यो उल्टै आफूलाई गोद्न खोज्छन् छोराले, यो त राम्रो भएन, बरु छोडिदिन्छु म यो राज्य, आखिर जे हो यो पूर्वजन्मको पाप होला, मैले यो जन्ममा त अधर्म कसैलाई गरेको छुइनँ, सबैलाई राम्रै गरेको छु, भगवानको पूजा पनि गरेको छु यो जन्ममा त, पक्कै पनि मेरो पूर्वजन्ममै केही न केही गल्ती हुनुपर्दछ र आज मैले यो दुःख पाएँ। अङ्ग राजा अत्यन्त पीडित हुनुभयो, राज्यलाई छोडिदिनु भयो, राज्यै छोडिदिनु भयो र उहाँ एउटा आफ्नै राज्यको गुफामा, कुनै पनि गुफामा गएर प्रविष्ट हुनुभयो, त्यहीँ बस्नुभयो, भगवानको नाम जप्न थाल्नुभयो। अब यहाँ देश विदेशमा सैनिकहरूले अङ्गराजालाई खोज्न थाले। अङ्गराजा हराउनु भयो त अब कहाँ जानुभयो भयो भयो थाहै छैन, कहीँ पनि भेटाएनन् मन्त्रीहरूले, सैनिकहरूले। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, तर स्वराज्य आफ्नो राज्यमा भने खोज्दै छैनन् उनीहरू। उनीहरूलाई लागेको छ कि यो राज्यबाट राजा निक्लिसक्नु भएको छ, अरू अरू राज्यमा खोजे उनीहरूले, सबैतिर खोजे, कहीँ पनि भेटाएनन् सैनिकहरूले। परमात्मा त्यसरी नै परमात्मा हाम्रो हृदयमा हुनुहुन्छ प्यारो भक्त भागवतहरू। कुयोगीजन हृदयमा हरिलाई नखोजेर बाहिर खोज्दछन्। यथा निगूढम पुरुषम कुयोगिनाम, भगवान हाम्रो हृदयमा हुनुहुन्छ, त्यसै हाम्रै वरिपरि हुनुहुन्छ। त्यसैले हामीले एउटा सानो कुनै पनि ढुङ्गामा पनि भगवान देखेर हामीले त्यहाँ पूजा गरियो, प्रतिष्ठा गरेर पूजा गरियो भने त्यहीँ भगवान आउनुहुन्छ। हामीले यसरी बुझ्नुपर्दछ, हाम्रो हृदयमा भगवान हुनुहुन्छ, हामीले यसरी बुझ्नुपर्छ। त्यसैले अब यो हृदयमा हामीले भगवान हुनुहुन्छ, हामीले खाँदाखेरि हामीले भगवानलाई चढाइयो, अब त्यो भगवानलाई हामीले चढाइयो, अब त्यो भगवानलाई चढाउने चिज शुद्ध नै हामीले खानुपर्दछ, खराब खानु हुँदैन, किनभने हृदयमा भगवान हुनुहुन्छ है, पाप लाग्छ। त्यसैले खराब चिज हामीले खान हुँदैन। यदि खाइयो भने के भयो? हृदयमा त भगवान हुनुहुन्छ, पाप लाग्यो हामीलाई हो, हामीले यसरी बुझ्नुपर्छ। तर अब यहाँ सैनिकहरूले, मन्त्रीहरूले देश विदेश परदेशमा खोजे, अङ्गराजा कहीँ पनि प्राप्त हुनु भएन। फलस्वरूप अब सबै मिले, अब राजा त चाहियो, राजा भएनन् भने त अराजकता बढ्छ राज्यमा, भोलिदेखि चोरहरू बिगबिगी हुन्छन्, यानि कि बिगबिगी भएर हिँड्न थाल्दछन् यहाँ। त्यसैले अब राजा बनाउनु पर्छ। अब बेनलाई भए पनि राजा बनाऊ, सबैले समर्थन गरे, बेनलाई राजा बनाइदिए। ल हेर्नुहोस्, जब अधिकार प्राप्त गरे बेनले, तब पहिलो प्रस्ताव नै उनले के गरे? बेनले भने न यष्टव्यम न दातव्यम न होतव्यम द्विजाः क्वचित् इति न्यवारय धर्मम भेरी घोषेण सर्वशः। हेर्नुहोस्, पहिलो प्रस्ताव के ल्यायो भने बेनले उद्घोष गरे, आजदेखि उता यो राज्यमा, यो पृथ्वीमा कसैले यज्ञ गर्ने छैन, हवन कसैले गर्ने छैन, चामल डढाएर केही पाइन्छ? कसैले गर्दैन हवन अब आजदेखि उता, यज्ञ कसैले गर्ला नि, फेरि भगवानको पूजन कसैले गर्दैन, को भगवान म चिन्दिनँ, भजन कसैले गर्दैन आजदेखि, ब्राह्मण भोजन कसैले गराउला आजदेखि, ब्राह्मण भोजन गराउनु हुँदैन आजदेखि। बेनले यसरी भन्न थाले, सन्तहरूलाई, साधु सन्त आदिको सम्मान कसैले गर्ला नि, कसैलाई भण्डारा नलगाउनु, यदि गर्नै पर्दछ भने मेरो नाम लिएर मेरो भजन गर्नु। के गर्नु? बेनाय नमः, यो मन्त्र जप्नु। ल हेर्नुहोस् है, यो दुष्ट बेनले अब यसरी उद्घोष गरिदिए। अब हवन नै गर्नु छ भने मेरो नाममा गर न, म नै हो भगवान, कोही छैन भगवान, यदि भगवान भए देखिनु पर्ने, खै भगवान छैनन् भगवान। बेनाय स्वाहा, मेरा लागि हवन गर सबैले प्रजाहरूले, हवन गर्ने छ भने। वास्तवमा नि परमात्मा भनेको म नै हो। फेरि त्यो तिमीहरूले बुझ नि, फेरि म हुँ परमात्मा। सबै सन्तहरू ब्राह्मणहरूले भेला भएर सम्झाए, अरे महाराज तपाईँले यो गल्ती बोल्दै हुनुहुन्छ, गल्ती गर्नुभयो। शान्तिपूर्वक सम्झाए, तर बेनले सम्झिएनन्। हेर्नुहोस्, आफूले जस्तो भोजन खाएको छ, जस्तो समयमा आफूले जस्तो व्यवहार गर्दै गयो त्यस्तै त्यस्तै व्यक्ति बन्दै जान्छ, जस्तो सङ्गत भयो व्यक्तिहरूको त्यस्तै त्यस्तै व्यक्तिहरू बन्दै जान्छन्। सङ्गत गुणाको फल हुन्छ, आहार अनुसारको उसको विचार हुन्छ, बुद्धि हुन्छ। बेनले उल्टा सिधा खान्थे, अब यहाँ राम्रो खाने व्यक्तिले सम्झाएको उनले कहाँ बुझ्थे? बुझ्दैनन्। अब बेनले केही गर्दा पनि सम्झिएन। अब के गर्ने त? उल्टै बेनले त सन्तहरूलाई गाली पो दिन थाले त। ल हेर्नुहोस् है, अनादर गरे यज्ञ पुरुष भगवानको, गाली दिए बेनले। वालिसावत यूयम वा अधर्मे धर्म मानिनः ए वृत्तिदम पतिम हित्वा जारम पतिम उपासते। बेनले भन्न थाले, तिमीहरूले अधर्म गर्दैछौ, अधर्मलाई धर्म मानिराखेका छौ, तिमीहरू मूर्ख छौ, तिमीहरूको बुद्धि मूर्ख बुद्धि हो। अरे महात्माहरू, अरे ब्राह्मण, अरे ऋषिहरू, तिमीहरूले आजसम्म जुन भगवानको पूजा गर्दैछौ ती भगवानले देखेका छौ? छैनौ नि। आजसम्म यस्तो हुनुहुन्छ तिमीहरूले देखाएको छौ? छैन। तर पनि तिमीहरू पागल जस्तो भएर भगवानको नाम जप्दै हिँडिरहेका छौ। परमात्मा तिमीहरूको अगाडि प्रत्यक्ष उभिराखेको छ, उसलाई अनादर गर्ने अनि जो छँदै छैन ब्रह्माण्डमा काहीँ खोज्दाखेरि पनि जसलाई भेटिँदैन अनि उसको पछि लागेर हिँड्ने, यो त राम्रो भएन। हरेक रोम रोम राजाको हरेक रोम रोममा देवता रहेका हुन्छन्। यो त तिमीहरूले पढेका होलौ शास्त्र नीतिमा। देहे भवन्ति नृपते सर्वदेवमय नृपः। राजाको हरेक रोम रोममा देवी देवताहरू आएर बसेका हुन्छन्। त्यसैले राजाको पूजा गर, मेरो पूजा गर, म नै हुँ भगवान, म नै हुँ, मेरो आओ आओ सबैले आओ मेरो पूजा गर। बेनाय नमः पादय पाद्यम समर्पयामि, बेनाय नमः हस्तय अर्घ्यम समर्पयामि, बेनाय नमः मुखे आचमनीयम पुनराचमनीयम पयपञ्चामृत शुद्ध स्नानम समर्पयामि। यसरी पूजा गर। फलम समर्पयामि, धूपम दीपम नैवेद्यम समर्पयामि, यसरी भन। ल बेनले त यसरी उद्घोष गरिदिए त, थर्काए सबैलाई। तब साधु सन्त आदिलाई अब रिस उठ्यो, क्रोध आयो। हेर्नुहोस् है, साधु सन्त हत्तपत्त रिसाउँदैनन्, यदि रिसाए भने उनीहरूको क्रोधले भस्म बनाउँछ, फेरि क्षण बेर लाग्दैन। अब यहाँ के भयो त? हन्यताम हन्यतामेष पापः प्रकृति दारुण। ए यसलाई मार मार मार, सन्तहरूले हुङ्कार गरे। त्यसो भन्दै क्रोधमा आए, हन्यताम हन्यताम एष पापः प्रकृति दारुण, यो पापको मूर्ति हो यो। हुङ्कार गरे साधु सन्त ऋषिहरू त्यहाँ जति थिए त्यो हुङ्कारको ध्वनिलाई बेनले सहन गर्न सकेनन्। मन्त्र शक्तिको ध्वनि थियो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यति ऊर्जा हुन्छ मन्त्रमा, यति ऊर्जा हुन्छ। हामीमा ग्रह लाग्यो भने त्यही ग्रह लागेको छ भने वेदका मन्त्रहरू पढ्दै अभिषेक दियो भने त्यो ग्रह काटिन्छ। हेर्नुहोस्, खराब हाम्रो शरीरमा चाहिँ ऊर्जाहरूले आएर घेरेका हुन्छन्। ग्रह लाग्नु भनेको यही त हो नि, खराब। अनि हाम्रो माइन्ड बिग्रिन्छ, दिमाग बिग्रिन्छ, राम्रो बोल्यो नराम्रो अरूले सुन्छन्। हेर्नुहोस्, ग्रह बिग्रियो भने नि अनि त व्यक्ति पतन हुन थालिहाल्छ नि। अनि व्यक्तिको लैलैमा लाग्न थाल्छ, खानपान आचरण बिग्रिन्छ, काम मेहनत गर्नु पर्थ्यो अरू बेला यो सोच्दै गरेको व्यक्तिले एकदम मेहनत गर्न छोडिदिन्छ, ए आलसी बनेर सुत्दिने, नखाने चिज खाइदिने। ग्रह लागिसकेपछि यस्तै भइहाल्छ, सबै गर्न नहुने बुद्धिहरू आउँछ ग्रह लागेपछि नि। अनि वेदको मन्त्रमा यति शक्ति हुन्छ कि अब यहाँनिर ऋषि सन्त आदिले हुङ्कार गरे वेदको ध्वनि, वेदको मन्त्रद्वारा, मार मार यसलाई। तुरुन्त त्यो ऊर्जालाई, ऋषिहरूको मुखबाट निक्लेको त्यो वाक्यको ऊर्जालाई बेनले सहन गर्न सकेनन्। धरामसँग पृथ्वीमा पछारिन मात्र पुगेका थिए बेन, त्यही समयमा प्राणहीन भए बेन। ल हेर्नुहोस्, बेनको मृत्यु भयो। ल अब बेनको त काम तमाम भयो, सन्तहरू एकदम चक्करमा पर्नुभयो। अरे हामीले त के काम बनाउन खोजेका थियौँ, के काम भयो फेरि यहाँ त उल्टो भयो त। हेर्नुहोस्, बेनलाई सुधार गर्न खोज्नु भएको थियो सन्तहरूले, तर जीवन नै सकियो, उल्टो सुधार नै भएन। त्यसैले नि हामीले आफ्ना नानी बाबुहरूलाई सानैदेखि धार्मिक बनाउनुपर्छ, धर्मकर्ममा लगाउनुपर्छ भन्ने कुरा यसरी हुन्छ कि एउटा छिप्पेको बाँसलाई मजाले छिप्पेको छ, त्यसलाई हामीले लुवाइयो भने त्यो हतपत लुइँदैन, भाँचिन पुग्छ क्या त्यो बाँस।
अब यो बेन त छिपिएको बाँस जस्तै भइसकेका थिए। अब सानैदेखि उनमा संस्कार केही पनि थिएन, केही पनि थिएन। अब जबरजस्ती मनलाई मोड्नका लागि ऋषिहरूले गर्नु त भयो, तर भाँचिए बेन, मृत्यु भयो। अब सानैदेखि उनमा संस्कार भरिया थियो भने पो यिनी लुइन्थे त, भाँचिँदैन थिए त, तर यो भएन। अब यहाँ हेर्नुहोस्, अब उनको मृत्यु भयो। अब यहाँ सन्त महन्त महात्मा आदिलाई राजनीतिमा कुनै पनि उनीहरूलाई इन्ट्रेस्ट हुँदैन, तर राजनीति धर्म हो एउटा। के हो? राजनीति धर्म हो। तर यो राजनीतिलाई चाहिँ स्वार्थको हिसाबले हेर्छन् व्यक्तिले, यो अधर्म गर्छन्, राजनीतिलाई अधर्म मान्छन् र कुठाराघात गर्छन् भने त्यो समयमा साधु सन्त आदि पनि जाग्छन्, शङ्ख ध्वनि गर्न थाल्छन्, त्रिशूल लिएर हिँड्छन्। साधु सन्तले पनि खबरदारी गर्छन्, ए तिमीहरूले गलत बाटो पक्रिरहेका छौ है, अब तिमीहरूको पतनको बेला आउँदैछ। साधु सन्त आदिले जागरुक भएर भन्छन्। त्यो समयमा राजनीतिक दलहरू सुध्रिए भने सुध्रिए, सुध्रेनन् भने अन्तिममा बेनको अवस्था हुन्छ। राजनीतिक दलहरूलाई पनि यसरी बुझ्नुपर्दछ। यो नीतिशास्त्र आदिले बताएको कुरा हो, झुट छैन। हुन्छ, ढिलो चाँडो हो, व्यक्तिले एकैछिनमा अहिले पनि देखिएको छ नि कलियुगमा पनि हेर्नुहोस्, अलिकति पद पायो, प्रतिष्ठा पायो भने मै हुँ, मलाई चाहिँ अरू कसैले पनि केही पनि भन्नु हुँदैन, मैले जे भनौँ अरूले त्यही मात्रै मान्नुपर्दछ भनेर व्यक्ति अहङ्कारी बन्छ, आफ्नै कुरा मात्र लाद्न खोज्छ भने ती व्यक्तिले पतन हुनैपर्छ। फेरि ढिलो छिटो त्यो व्यक्तिले पदच्युत हुनुपर्छ, त्यो पदबाट ऊ हट्नै पर्छ। आज पनि कलियुगमा देखिएकै छ नि, लोक व्यवहारमा देखिएको छैन र। तर हामीले देखेर पनि नदेखे जस्तो गर्छौँ, हामीले यहाँ सुन्छौँ, सुनेर पनि नसुने जस्तो गर्छौँ र पो यो अलिकति बिग्रिया छ त। हेर्नुहोस्, उदाहरणमा अहिले त्यो नभनौँ, देखिएको छ सबै कुरा, हजुरहरूले बुझ्नुभएको छ, विचार गर्नुभएको छ। त्यसैले अब यहाँ हेर्नुहोस्, साधु सन्त आदिले सुधार्दा सुधार्दै धेरै सुधार दिनुभयो। अब त राजगद्दी खाली भयो। तब अब सबै मिलेर फेरि विचार गर्नुभयो, होइन राजा त चाहिन्छ। बेनको शरीरको मन्थन गर्न थाल्नुभयो मन्त्रद्वारा। अब कुनै पनि वस्तुबाट हामीले फल चाहन्छौँ भने सुरुमा कष्ट हुन्छ, हामीले यसरी बुझ्नुपर्छ। कहीँबाट हामीले फाइदा लिन चाहन्छौँ भने त्यहाँ अलिकति रिस्क लिनै पर्छ। यदि हामीले रिस्क लिन सक्दैनौँ भने त्यो व्यक्तिले फाइदा पनि कमाउँदैन। हामीले यति ढुक्क साथ बुझ्दा हुन्छ, मेरो शरीरलाई कष्ट हुन्छ, त्यो मैले काम गर्न त्यहाँ गएँ भने त मलाई व्यक्तिले नराम्रो पो भन्छ कि, काम गर्दाखेरि भा मलाई कसैले केही पो भन्छ कि, भा गोदी पो हाल्छ कि, भा मारी पो हाल्छ कि भनेर व्यक्तिले कुनै पनि ठाउँमा काम गर्न गएन, केही पनि गरेन भने त्यो व्यक्तिले धन कमाउँछ? कमाउँदैन। धन कमाउँदैन अनि धर्म गर्दैन उसले। धन नै नभइसकेपछि धर्म के गर्ने, होइन? धनले त धर्म गर्नुपर्दछ, धर्मले धन कमाउने होइन। हामीले यो अगाडि नै बुझिसकेका छौँ प्यारा भक्त भागवतहरू। अब धन नहुँदा पनि धर्म त हुन्छ, धन नहुँदा पनि भगवानको पूजा गर्न सकिन्छ, तर अलिकति भएको धन हामीसँग छ भने त्यसलाई सदुपयोग गरियो भने झन् धर्म बढ्छ, गरिब दीन दुखी असहायको सेवा गर्न पाउँछौँ हामीले। हेर्नुहोस्, त्यसैले यो कुरा हामीले बुझ्नुपर्दछ। कुनै पनि हामीले काम गर्छौँ भने सुरुवातमा विष निक्लिन्छ। समुद्र मन्थन भयो, अमृत निक्लिनुभन्दा अगाडि के निक्लियो? सबैभन्दा अगाडि कालाकोट विष निक्लियो त। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, हो कि होइन? हो। अनि कुनै पनि काम गर्नुभन्दा, हामीले फाइदा लिनुभन्दा अगाडि काम गर्दै जाँदा पहिले हामीलाई के हुन्छ? कष्ट आइलाग्छ। अब यहाँ के भयो त? बेनको शरीर मन्थन गर्न थाल्नुभयो ऋषि सन्त महन्त सबै आदिले, तर त्यहाँबाट राम्रो कुरा निक्लिएन। पहिले के निक्लियो? फलस्वरूप एउटा निषादको उत्पत्ति भयो, कुलाटा एकदम कालो। त्यस पछाडि सन्तहरूले बोल्नुभयो, ए निषादले हात जोडेर बोल्यो, अब मैले के गरौँ? तब महात्माहरूले भने, निशिथ, चुपचाप बस, काम छैन, चुपचाप बस। त्यस पछाडि उसको नाम निषाद भयो। अब त्यस पछाडि फेरि पुनः मन्थन गर्न सुरुवात गर्नुभयो ऋषिहरूले। त्यस पछाडि त्यस शरीरबाट एक सुन्दर बालक र अर्की सुन्दर बालिका प्रकट भए। बालकको हातमा शङ्ख चक्र गदा आदिको चिन्ह थियो। महात्माहरू प्रसन्न हुनुभयो, ओहो साक्षात प्रभु आउनुभएको छ, साक्षात प्रभु पधार्नु भएको छ, अब हाम्रो समस्याको समाधान हुन्छ, स्वयं प्रभु प्रकट हुनुभएको छ, ईश्वर हुने श्री हरि नारायण प्रकट हुनुभएको छ। यसरी ऋषिहरूले थाहा पाउनुभयो, र मन्थनबाट प्रादुर्भाव को हुनुभएको छ? साक्षात् श्री हरिनारायण प्रादुर्भाव हुनुभएको छ। के को रूपमा? पृथुको रूपमा। सबैले नाम राखिदिए पृथु। भक्तवत्सल भगवानको जय होस्, पृथु महाराजको जय होस्। अब सबै मिलेर अब पृथु राजालाई चक्रवर्ती राजा बनाइदिए। केही समय पछाडि पद प्राप्त गर्नुभयो पृथु राजाले, गद्दीमा बस्नुभयो। सबैले अभिषेक गरे पृथु महाराजलाई। सुत मागध बन्दीजन आदिले हात जोडेर अब पृथु महाराजको महिमा गाउन प्रारम्भ गरे। पृथु महाराजले भन्नुभयो, बस बस बस, भएन भएन, अहिले हुँदैन, अहिले हुँदैन। व्यक्ति राजगद्दीमा बस्ने बित्तिकै अरूले प्रशंसा गर्न थाले र प्रशंसाको फुल बाँधिदिए, प्रशंसाका चाहिँ फुलका गुच्छाहरू ल्याएर दिन थाले। व्यक्तिले केही काम नै गरेको छैन र ओहो म त निकै ठुलै भएँ भनेर बस्न थाल्यो भने त्यो व्यक्ति पतन हुन्छ। राजाले यो झुटको प्रशंसा सुन्न चाहनु भएन। अह, मेरो प्रशंसा पर्दैन अहिले गर्नु, जब मैले काम गरेर देखाउँछु त्यस पछाडि मेरो प्रशंसा गर्नु, अहिले मेरो प्रशंसा गर्नु पर्दैन। पहिले मैले जनताको हितका लागि काम गर्न सकेँ भने मेरो जय जयकार गर्नु, नत्र अहिले जय जयकारको आवश्यकता छैन है, अहिले मेरो प्रशंसा गर्नु पर्दैन। पृथु महाराजबाट हामीले के शिक्षा पाउनुपर्छ भने जब हामीले चुनाव जित्छौँ, चुनाव जित्ने बित्तिकै जिन्दाबाद जिन्दाबादको नारा होइन, फुलका गुच्छाहरू लगाएर हतार हतार हामीले चाहिँ स्वागत लिने होइन, हामीले सम्मान लिने होइन, कि हामीले पहिले काम गर्नुपर्छ। काम गरिसकेपछि त्यस पछाडि सम्मान आफै पाइन्छ, हामीले जबरजस्ती लिनै पर्दैन। राम्रो काम गर्ने व्यक्तिलाई सबैले सम्मान गरिहाल्छन् नि। त्यसैले यो कुरा बुझ्नुपर्दछ। अब पृथु महाराजले प्रशंसक आदिलाई रोक्नुभयो, पर्दैन अहिले प्रशंसा गर्न। त्यस पछाडि अब राजगद्दीमा बस्नुभयो। सबै प्रजाजनहरूले आएर हात जोडेर भने, हे प्रभु, हामी त भोकले मर्यौँ, केही उब्जाउ हुन छोडो पृथ्वीमा, उब्जाउ हुँदैन, पानी पर्दैन पर्ने बेलामा, नपर्ने बेलामा पानी पर्छ, अनावृष्टि अतिवृष्टि भइरहेको छ, वसुन्धरा यी धरतीले उब्जाउ गरिराखेकी छैनन्, हामीले मेहनत गरिराखेका छौँ तर उब्जाउ भइरहेको छैन, एक दाना पनि हामीले राम्रो खान पाएका छैनौँ। प्रजाहरूले यसरी राजाको अगाडि गएर प्रार्थना गरे र सबैले यो बिन्ती चढाए। अब पृथु महाराजले यहाँनिर यसो विचार गर्नुभयो, हो त साँच्चै अहिले त उब्जाउ घटेको छ, धरतीमा सारा सबै यो धरती चाहिँ एकदम उब्जाउहीन भएको छ, त्यसै कारणले गर्दा अब मैले केही न केही त गर्नुपर्दछ। त्यस पछाडि पृथु महाराजलाई क्रोध आयो। उहाँले विचार गर्नुभयो, वसुदे त्वं वदिष्यामि मच्छासन पराङ्मुखीं, मेरो आज्ञालाई अनादर गर्नेवाला वाली हे वसुधा, अब म तिम्रो वध गर्दैछु, अब म तिम्रो वध गर्दैछु, मलाई रिस उठ्दैछ गौमाताको रूपमा। त्यति भन्ने बित्तिकै पृथ्वी माता प्रकट हुनुभयो। अब म वध गर्दैछु है पृथ्वीको, अब पृथ्वीलाई म ध्वस्त बनाइदिन्छु। पृथु महाराजले यति मात्र भन्नुभएको थियो। तुरुन्त पृथ्वी माता गौमाताको रूपमा प्रकट भएर पृथु महाराजको अगाडि आएर स्तुति गर्न थाल्नुभयो, भगवान मलाई क्षमा गरिदिनुहोस्, तपाईँको पराक्रमलाई मैले सम्झन सकिनँ, बुझ्न सकिनँ, तपाईँको स्वभावलाई मैले जान्न सकिनँ, म माथि अधर्म भएको छ, धर्मको ध्वजा जब लहराउँछ त्यस पछाडि म प्रसन्न हुन्छु र सारा रत्न म प्रकट गराउन थाल्छु, सारा उब्जाउ हुने जुन यो शक्ति छ त्यो शक्ति ममा बढ्छ र जब ममा यो शक्ति बढ्छ तब मात्र प्रजाहरूले पुरा अन्नलाई प्राप्त गर्न सक्नेछन्। त्यसैले अधर्म बढेको छ पृथ्वीमा, तपाईँ भन्दा अगाडिका शासकले यो पृथ्वीमा अधर्म फैलाए, स्वासोदा बन्द भयो, अनि स्वासोदा बन्द भइसकेपछि अब यो अक्सिजनको मात्रा पनि कमी हुँदै जान्छ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अराजकता बढिसकेपछि रुख काटियो, सबैतिर रुख रोपिएन भने अक्सिजनको मात्रा कमी हुन्छ। अब यहाँनिर भइरहेको यही छ। पृथ्वी माताले भन्नुभयो यो धरतीमा धर्ममाथि कुठाराघात भएको छ, त्यसैले धर्ममा प्रतिबन्ध लागेको छ। राजन, अब यसलाई पहिले सुधार गर्नुपर्दछ। त्यस पछाडि सबैले स्वाहा सोधा गर्न थाल्दछन्, हवन गर्न थाल्दछन्, मन्त्र जप्न थाल्दछन्। त्यस पछाडि प्रकृतिले फेरि आफू शक्तिशाली भएर ठिक समयमा पानी वर्षाउन थाल्दछिन्। त्यसैले अब पृथ्वीमा त्यस पछाडि मात्र उब्जाउ बढ्दछ। हे प्रभु, अब तपाईँले धर्मको प्रचार गर्ने काम गर्नुहोस्।
यति भनेर अब पृथ्वी माता अन्तर्ध्यान हुनुभयो प्यारा भक्त भागवतहरू। त्यस पछाडि अब पृथ्वी महाराजले धर्मको लहरालाई यहाँनिर लहराउनु भयो। सबैतिर व्यक्तिहरू धार्मिक हुँदै गए, सबैतिर प्रजाहरूले धर्म कर्म गर्न थाले। पृथ्वी महाराजले अब यहाँनिर पृथ्वीको दोहन गर्नुभएको छ प्यारा भक्त भागवतहरू। पृथ्वीको व्यवस्था यहाँनिर गर्नुभएको छ। हरेक श्रृङ्खला पर्वत आदिलाई उठाइ उठाइकन उहाँको शक्ति, उहाँको क्षमताले उहाँले विभिन्न ठाउँमा स्थापित गरिदिनु भयो। र पृथ्वी महाराजले अब यहाँ हरेक ग्राममा, हरेक गाउँमा ठुला ठुला यज्ञहरूको प्रारम्भ गरिदिनु भयो। अब यहाँनिर पृथ्वी महाराजको यज्ञलाई देखेर पृथ्वी महाराजले त अब बडा बडा यज्ञहरू गर्न थाल्नुभयो, हवन हुन थाल्यो। त्यस पछाडि त अब वायुमण्डल स्वच्छ हुन थाल्यो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब पृथ्वी महाराजले जब यहाँनिर यज्ञ गर्न थाल्नुभयो, इन्द्रलाई डाहा भयो। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब इन्द्रलाई डाहा भयो कि यी शतक्रतु नबन्नुन्, 100वटा यज्ञ यिनले यस्तो गरे भने त मैले आफ्नो गतिलाई छोड्नु पर्दछ। इन्द्रलाई डर लागेको छ। अब यहाँबाट उताको कथा भोलि हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय हो।